रमिलालाई काल आयो भने प्वाख पलाउँछ, स्याललाई काल आयो भने सहर पस्छ। गाउँले हो त्यो दुईटा मान्छेलाई जहाँ देखे पनि खबर गर्नु, पत्ता लगाउने बित्तिकै तिनीहरूको के हाल हुन्छ त्यो कसैलाई पनि थाहा छैन।
जिन्दगीमा रुवाउन सबैले सक्छ, तर हँसाउन सीमित व्यक्तिहरूले मात्रै सक्छन्। यो कुरा चाहिँ कमेडी हबले पनि प्रुभ गरिसकेको छ है।
राधिका, माग्ने बुढा कता छ?
राजा राजेन्द्रको छेउमा।
अनि राजा राजेन्द्र कता छ?
माग्ने बुढाको छेउमा।
यो दुईटै चाहिँ कता छ?
त्यही छेउछाउमा।
छेउछाउमा। अनि यो छेउछाउ चाहिँ कता छ?
कता कता कमेडी हबले दुइटै बेपत्ता। तपाईँ चाहिँ किन खोजिरहनु भएको छ साँच्चै उहाँहरूलाई?
त्यो राजा राजेन्द्र भन्ने यो सोमा आएर कति कराएको, मलाई मान्छे चिच्याएको मन पर्दैन।
म सुस्त बोल्छु नि।
मलाई यो केटी मन पर्यो।
मन परेर के गर्नु, अर्काकै धन पर्यो।
ठिकै छ, कमेडी गर्दै गर्नु। राज्य कार्यालयलाई यो केटा मन पर्यो।
मन पर्ने कुरामा मलाई चाहिँ कमेडी मनपर्छ, तपाईँहरूलाई पनि मनपर्छ नि? लेडिज एन्ड जेन्टलमेन, जोरदार तालीले स्वागत गरौँ कमेडियन दिपेन्द्र परसाईलाई।
हेलो, नमस्कार हजुर, म सेयर लगानीकर्ता। मलाई मार्केटमा सेयर बजारको डन पनि भनेर चिन्छन्। पहिला पहिला त 10 कित्ते पनि भन्थ्यो, अहिले पर्नै छोडो। यो चाहिँ रातो टोपी सेयर बजारले लगाइदिएको। मलाई मात्र होइन, नेपाल राष्ट्र ब्याङ्क र धितोपत्र बोर्डले म जस्ता 45 लाख लगानीकर्तालाई यो रातो टोपी लगाइदिएको छ। यो टोपी लाएपछि घरमा बस्ने वातावरण नै छैन। तिज आयो सुन किन्दै भन्छ बुढी, उसैको सुन बेचेर त सेयर किनेको। आज त्यही सेयर बेच्दा लसुन पनि आउँदैन। 3200 लेप्से हुँदा अरू सेयर बेचेर बसे, म चाहिँ फेसबुकमा सेयर गरेर बसेँ, 5000 पुग्छ भने। ठोक्नुहोस् ठोक्नुहोस्, घरमा श्रीमतीले ढ्याङ्ग्रो ठोक्छ, यहाँ तपाईँहरू तबला ठोक्नुहोस्। फेरि लभमा फसेका केटाकेटी र सेयर बजारमा फसेका नयाँ लगानी गर्दा उस्तै, धैर्यता भन्ने जिरो। अलिकति तलमाथि गर्नुहुन्न, रुणी लागेको कुरा भट्याक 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 गरे जस्तो सामाजिक सञ्जालमा रोइलो गर्छन्। अहिले आएर यसो बुझ्दैछु, सेयर बजारबाट करोडपति त रचना रिमालको गीत जस्तै सम्झिने पानी छम्किने। 10,000 पर कितामा किनेको सेयर 5,000 पर कितामा बेच्दाको पीडा मुख खोलेर भन्नु पो भा छैन, कसलाई थाहा छैन। रोक्नुहोस्, यस्तो पीडाको बेला के यो बजाउनुहुन्छ? शङ्ख बजाउनुहोस् न। सेयर कारोबारबाटै 4 जनाको परिवार पाल्छु भनेर काठमाडौँ छिरेको म, परिवार त के भान्सा कोठामा भएका 4वटा साङ्लाले पनि बसाइ सरे। बाउलाई सम्झिँदा पनि झन्न रिस उठेर आउँछ। किन चाहिँ मेरो नाम हरिबिजोग उत्ताने प्रसाद शर्मा राख्नु? नामै हेर्नु न, हरिबिजोग उत्ताने, जे गरे पनि उत्तानो मात्रै पर्छु म। हुन त बाउलाई के दोष दिनु, यो नाम त ज्योतिषीले राखेको हो नि। भेटे भने एक पञ्च हान्छु भनेको बुढा 5 वर्ष अघि नै चिप्लेछ। यसो सम्झे नाम राख्ने ज्योतिषीले भन्दा पनि मलाई सेयर बजारको ज्योतिषीले फसाएको हो नि। सबै ज्योतिषी कहाँ शेरबहादुर दाईको जस्तो हुँदो रहेछ र 60को माललाई 165 पुर्याउने। गल्ती मेरै हो, विवाह गर्दा चिना नहेराउने म चिना हेराएर सेयर किनेपछि म नफसेर को फस्छ? गाउँतिरको साँडे दिनभरि गाईसँग रमाइलो गरेर भोलिपल्ट गायब। सेयर बजारको साँडे हामीलाई 3200 नेप्सेमा सेयर किनेर गायब। फेरि यो भालुको जात चाहिँ कस्तो रहेछ भन्दा भेटो कि सुताइहाल्ने। अब के को हिँड्ने? बियर बुल भनेको साँडे टाउको यस्तो उचालेर माथि गयो भने सेयर बढ्छ। बियर भनेको भालु माथिबाट पन्जाले झडम्मा हान्यो भने सेयर घट्छ। अस्ति भालु बौला र अर्थ मन्त्रालय छिरेको सिसी क्यामेरा खुडे बनाएर फर्केछ। छानबिन समितिले भित्रको जिनिसै पाएन रे। यतिखेर गाउँबाट बाउले फोन गर्छन्, छोरा कमेडी गरेर कलेजको जारी घुमाइछस्, खुसी हुँदै छिमेकी युट्युबमा देखाउन आएका थिए। मैले भने दुःख र पीडाको बेला छिमेकी मात्र होइन, आफन्त र साथीभाइ पनि औधी खुसी हुन्छन्। त्यसपछि बाले अनि के छ त हो तेरो सेयर बजारको हालखबर भने। मैले बेली विस्तारमा सुनाइदिएको। भोलिपल्ट मालपोत गएर मेरो भागको अंश नातिको नाममा नामसारी गर्दैछन्। अरू बेला यो सेयर किन ऊ सेयर किन भन्ने साथीभाइहरू सेयरले सुन खाएपछि बुढीले डिभोर्स माग्दैछ, के गरौँ भनेर सोधेको। असल श्रीमानको कर्तव्य भनेको श्रीमतीको इच्छा पुरा गर्नु हो, ढिलो नगर रे। पैसाले पैसा तान्छ भन्थ्यो, हो रहेछ। 35 लाख रुपियाँ सेयर बजारमा लगानी गरेको 15 लाख मात्रै छ, 20 लाख त तान्यो नि। सेयर बजार भनेको जुवारे, जसले भनो सही भनो। गोरुको कानमा हाल्नुपर्ने जुवा साँडेको कानमा हाल्न खोजेपछि साँडे भागो, त्यही जुवा बोकेर भालु ओह्रालो लागेको लागेछ। साह्रै तनाव भयो, टेन्सन भयो। यसो सेयर ग्रुपतिर गएर मुड फ्रेस गरौँ भनेको त्यहाँका पोस्ट देखेपछि झन् ठुलो तनाव। बुढो भन्दो रहेछ, आज सेयर बढ्यो भने म तिमीलाई सुनको हार किनिदिन्छु। बुढी चाहिँ घट्यो भने हिराको चाहिन्छ है रे। घाटामाथि घाटा। अर्को पोस्ट हेरेको, त्यसको त गर्लफ्रेन्डै लक्की। आइपिओमा 10 किता परेको अमेरिकाको ग्रिन कार्ड होल्डरले बिहा गरेर लगेछ। ऊ भने ग्रुपमा आएर साथीहरू हो, मेरो एक्स गर्लफ्रेन्डको नाममा भएको सेयर मेरो नाममा ल्याउन के गर्नुपर्छ? मुर्दार। एउटा गर्लफ्रेन्ड जोगाउन नसक्नेले सेयर बजारको पैसा कसरी जोगाउँछ? अलिक अलिक तल अर्को पोस्ट पनि पढे हाम्रा ठुलो नेताको, यो सेयर बजार भनेको साम्राज्यवादी पुँजीपतिहरूको अखडा हो रे। हो नि, साग बेचेको पैसा स्विस ब्याङ्कमा नराखेर सेयर किन्ने त। अर्को पोस्ट पनि रहेछ, एकजनाको घरमा दुईवटा तरकारी पाक्न छोड्यो अरे। बुझ्न मलाई गाह्रो भएन, यी बुढाको लगानी पनि सेयर बजारमै छ भन्ने कुरा। बिचरा एउटाले चाहिँ साह्रै तनाव दियो, ऋण खोजेर आइपिओ हालेको रहेछ। 50औं पटक भर्दा पनि नपरेपछि सन्यासको घोषणा गरेछ। राम्रो, महिनाभरि भुटुन खाने पैसा आसपा फार्मले खाइदिएपछि गर्नु नि यही हो। अन्त्यमा यसो बुझ्दै आएको, साग बेचेर बाइक चढ्ने सपना देख्नु, तर बाइक किन्ने पैसा सेयर बजारमा लगानी गरेर कार चढ्ने सपना कहिले पनि नदेख्नु, त्यही सेयर बेच्दा साइकल पनि नआउला। यो पानी खाना बोतल बोकेको भन्नुभएको होला, होइन।
आँसु थाप्नको लागि बोकेको। सेयर बजारमा लगानी गरेपछि आँसुले 500 लिटरको ड्रम नै भरिया छ। म जस्ता लगानीकर्ता रुवाउने मान्छेलाई त्यही आँसुमा डुबाएर मारिदिन्छु म, एक दिन त्यही आँसुमा डुबाएर मारिदिन्छु। फेरि कसको फोन आयो? ए ब्याङ्कको फोन आयो। ब्याङ्कबाट लोन लिएर सेयर किनेको थिएँ, पैसा तिर भन्छ, कहाँबाट तिर्नु? ए हजुर एक दुई दिन त पर्खिनु न, म तिर्छु के, अब घाटैमा छ त के गरौँ म? ल हस् हजुर, ल ल ल ल।